सबैलाई जिसु राई। आजको यो प्रोग्राम सुरु गर्नु अगाडि हामी अलरेडी एक घन्टा जस्तो ढिलो भइसकेका छौँ। नानीहरूलाई मेकअप गर्नु टाइम लागेको कारणले उहाँलाई बुझिदिनै पर्यो र भए पनि हामी अब सुरु गर्नेवाला छौँ। र यो प्रोग्राम सुरु गर्नु अघि हामी छोटो प्रार्थनाद्वारा परमेश्वरलाई आजको दिनको सम्पूर्ण कार्य समर्पण गर्दै हामी सुरु गर्नेछौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा। हे जीवित दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यस विशेष दिनको लागि अनि हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन हामीले पाएकोमा तपाईँको आशिष अनि अनुग्रह हरेक क्षण हामीले अनुभव गर्न सकेकोमा तपाईँलाई धन्यवाद चढाउँदछौँ। र आजको दिनमा यसरी हामी विभिन्न पल्लीहरूबाट हाम्रो भाइ बहिनीहरू यस्तै गस्पल डान्स कम्पिटिसन लगायत थ्रोबल फाइनल, फुटबल फाइनल, आप्पाहरूको फुटसल फाइनलको लागि एक परिवार सरह हामीहरू यहाँनिर भेला हुँदाखेरि हामी तपाईँको आशिष अनि अनुग्रह माग्दछौँ। आजको दिनमा सबै कुराहरूदेखि, नराम्रो दुर्घटनाहरूदेखि हामीलाई टाढो राखिदिनुहोस्। आजको दिनको सम्पूर्ण कार्यहरूद्वारा हामीले तपाईँलाई अझ गहिरो रूपमा चिन्न सकोस्, एक दोस्रोलाई अझ गहिरो रूपमा चिन्न सकेको होस् अनि तपाईँको सेवा एकअर्काको सेवामा हामीले गर्न सकेको होस्। अनि हाम्रो जति पनि कार्यहरू छन्, जति पनि कामहरू छन्, ती सबै तपाईँलाई समर्पण गर्दछौँ। हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, हाम्रो पल्लीका जिम्मेवारीहरू सबै तपाईँलाई समर्पण गर्दछौँ। तपाईँले हामीलाई सधैँ नै यसरी नै असल बाटोमा डोराइरहनुहोस्। तपाईँको आशिष अनि अनुग्रह हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा अनि हाम्रो मण्डलीको जीवनमा यथार्थ रूपमा अनुभव गर्दै जान सकौँ। महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
डेस्कोबाट पनि आउनुभएका हाम्रो डेस्को हाम्रो भाइस प्रेसिडेन्ट हामी एलनलाई पनि हामी स्वागत गर्दछौँ। साथै हाम्रो लिटर्जिस्ट जसलिन लेप्चा पनि आउनुभएको छ, हामी उहाँलाई पनि स्वागत गर्दछौँ। र डेस्को एडभाइजर पीयुष सार्कीलाई पनि आजको हाम्रो यो एक दिवसीय हाम्रो प्रोग्राममा हामी स्वागत गर्दछौँ। र दया गरी फेरि पनि तपाईँहरू जति पनि हाम्रो डान्सर्सहरू हुनुहुन्छ, तपाईँहरू दया गरी बसिदिनुहोस् भनी म निवेदन गर्न चाहन्छु। र आजको यो इन्टर प्यारिस गोस्पल डान्स कम्पिटिसनको क्राइटेरिया म तपाईँहरूलाई भन्न गइरहेको छु। कुन कुन विषयमा तपाईँहरूलाई कुन कुन कुरामा आज हाम्रो जजहरूले तपाईँहरूलाई जज गर्नुहुनेछ, म त्यो तपाईँहरूलाई भन्न गइरहेको छु। सो डान्सर्सहरू जति पनि कोरियोग्राफरहरू हुनुहुन्छ, तपाईँहरूले दया गरी सुनिदिनुहोस्। तपाईँहरूले 10 पोइन्ट पाउनुहुनेछ गीतमा, तपाईँहरूको गीत क्रिस्चियन हुनु पर्यो, साथै तपाईँहरूको equal number of participants means तपाईँहरूको 10जना केटा केटी छ भने, 10जना पार्टिसिपेन्ट छ भने 5जना केटा या 5जना केटी हुनै पर्यो। त्यसमा तपाईँहरूको 10 पोइन्ट्स राखेको छ। र नेक्स्ट छ तपाईँहरूको कोरियोग्राफी क्रिएटिभिटी, त्यसमा पनि तपाईँहरूले 10 पोइन्ट पाउनुहुनेछ। र नेक्स्टमा छ तपाईँहरूको एक्जिक्युसन, तपाईँहरूले टाइमिङ है, कोअर्डिनेसन, एक्सप्रेसन कस्तो दिनुहुन्छ, त्यसमा पनि तपाईँहरूको 10 पोइन्ट राखिएको छ। र चौथो नम्बरमा छ तपाईँको कस्ट्युम्स है, कतिको एप्रोप्रिएट है, कतिको सही छ त्यो कस्ट्युम्समा पनि तपाईँहरूलाई 10 मार्क्स दिनेछ। र एन्डमा छ तपाईँहरूको थिम, कन्सेप्ट अनि टाइम लिमिट। टाइम लिमिट तपाईँहरूलाई 5 मिनट दिएको छ र त्यसमा पनि तपाईँहरूको 10 पोइन्ट्स छ है। टोटल तपाईँहरूको 50 पोइन्ट्सको आजको कम्पिटिसन हुनेछ। सो म यहाँबाट आजको हाम्रो इन्टर डान्स कम्पिटिसन सुरु भएको म यहाँबाट घोषणा गर्दै म आजको हाम्रो फर्स्ट हाम्रो कम्पिटिसनको हाम्रो पार्टिसिपेन्ट्स रहनु भएको छ सेन्ट पोल चर्च मङ्गानबाट। म दया गरी सेन्ट पोल मङ्गानका हाम्रा भाइ बहिनीहरूलाई स्टेजमा आइदिनुहोस् भनी म निवेदन गर्दछु।
धन्यवाद छ हाम्रो सेन्ट पल्स चर्च मङ्गानको बहिनीहरूलाई। र म फेरि पनि हामी माझमा सुदीप फ्रान्सिस दुराल, जसले क्याथोलिक फेथमा लाइफ दिनुहुन्छ, हामी हाम्रो जेस्को तर्फबाट हामी उहाँलाई स्वागत जनाउँदछौँ र उहाँ हुनुहुन्छ सेन्ट थोमस चर्च गान्तोकबाट। र म हाम्रो जेस्को भाइस प्रेसिडेन्टलाई स्वागत गरिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु। हामी जजेसहरूको इभ्यालुएसन चाहिँ हामी लास्टमा लिनेछौँ। सबै जजेसलाई हामी 2-2 मिनट्स दिनेछौँ र तपाईँहरूले चाहिँ लास्टमा एकैचोटि तपाईँहरू ओभरअल इभ्यालुएसन दिनुपर्ने हुन्छ। र म दोस्रो चरणमा फेरि पनि सेन्ट थोमस चर्च गान्तोकको हाम्रो भाइ बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, आइदिनुहोस् भनेर। र सेन्ट पल चर्च तादोङका भाइ बहिनीहरू रेडी बसिदिनु होस्।
आशाको आधार हो। यदि यीशुको बलिदान नभएको भए कलवरीको क्रुस नै हाम्रो आशाको आधार हो। यदि यीशुको बलिदान नभएको भए हाम्रो मुक्ति र उद्धारमा कुनै आशा थिएन। पिल्ग्रिम्स अफ होप भनेको हामी सबै हौँ, जो जीवनको यात्रामा यो आशा बोकेर अगाडि बढ्छ। कलवरीमा यीशुले गर्नुभएको कामले प्रेरित भएर। अब हामी सन्त थोमस पल्लीको युवाहरूसँग मिलेर यो नृत्यद्वारा त्यही आशा र विश्वासलाई एकसाथ साझा गर्नेछौँ।
गान्तोकका हाम्रो युवा भाइ बहिनीहरूको। र म फेरि पनि तेस्रो चरणमा हाम्रो सेन्ट पल चर्च तादोङका भाइ बहिनीहरूलाई म अगाडि निम्त्याउँदछु। र सेन्ट जोसेफ मार्तामका भाइ बहिनीहरू दया गरी रेडी भई बसिदिनुहोस्।
प्रस्तुति हाम्रो सेन्ट पल चर्च तादोङका बहिनीहरूबाट र उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि अघिल्लो चरणमा म सेन्ट जोसेफ मार्तमका हाम्रो युवा भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउँदछु र क्राइस्ट the king चर्चका युवा भाइ बहिनीहरू रेडी भई बसिदिन भनी म अनुरोध गर्दछु।
यहोवा राजा है, सामर्थ से भरा, अनादि परमेश्वर वो ना टलेगा। यहोवा राजा है, सामर्थ से भरा, अनादि परमेश्वर वो ना टलेगा। हे युगों से युगों तक एक ही है राजा, महिमा के सिंहासन पर बैठा बादशाह, वो है महान सर्वशक्तिमान, उसकी हुकूमत और उसका ही प्रताप सदा।
मार्तमका हाम्रो बहिनीहरूलाई। र म फेरि पनि अघिल्लो चरणमा बोलाउन चाहन्छु क्राइस्ट the king चर्चका हाम्रो भाइ बहिनीहरूलाई। दया गरी तपाईँहरू सेन्ट पिटर चर्च गौचरणका भाइ बहिनीहरू रेडी भई बसिदिन हुन भनी म निवेदन गर्न चाहन्छु।
आजको यस भजन नृत्य प्रतियोगितामा उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथिगण, निर्णायक मण्डली अनि उत्तर पूर्वी सिक्किम डिनेरीका सम्पूर्ण युवा वर्गहरूलाई हामी ख्रीष्ट राजा पल्ली युवा टोलीको तर्फबाट यहाँहरू सबैलाई प्रभु येशूको नाममा न्यानो अभिवादन तथा येशू की बढाई। हाम्रो भजन नृत्यको शीर्षक छ दुलही अथवा बेहुली। यो नृत्य विषयगत नृत्य भएको कारण।
Hello, where are you? Huh? You coming? हामी त अहिले हलमा छौँ। माथि हस्टेलपट्टि आउँदा हुन्छ नि, हस्टेलपट्टि आउँदा हुन्छ नि।
फेरि पनि आजको यस भजन नृत्य प्रतियोगितामा उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथिगण, निर्णायक मण्डली अनि उत्तर पूर्वी सिक्किम डिनरीका सम्पूर्ण युवा वर्गहरूलाई हामी ख्रीष्ट राजा पल्ली युवा टोलीको तर्फबाट यहाँहरू सबैलाई प्रभु यीशुको प्यारो नाममा न्यानो अभिवादन तथा यीशु की बढाई। हाम्रो भजन नृत्यको शीर्षक छ दुलही अथवा बेहुली। यो नृत्य विषयगत नृत्य भएको कारण हामीले सन्त मत्ती 25 अध्यायको 1 देखि लिएर 13 सम्मका सारबाट 10 कन्याहरूको दृष्टान्तलाई लिएका छौँ। साथसाथै हाम्रा धर्मसङ्गिनीहरूले लिने अन्तिम बाचा, फाइनल भाउस र विवाहको लागि नवदुलहीले आफैलाई कसरी तयार पार्छिन् भन्ने कुराहरूलाई चित्रण गर्ने जमर्को गरेका छौँ। यस नृत्यको विषयवस्तुले क्रिस्तीय संस्कारहरूको विशेषताबारे बखान गर्दछ अनि सबैलाई अन्तिम क्षणको लागि आफैलाई पूर्ण रूपले तयार पार्नुपर्ने कुरालाई प्रमुखताको साथ सूचनामूलक जानकारी प्रदान गर्दछ। आउनुहोस्, हामी सबै मिली यस नृत्य प्रस्तुतिको आनन्दपूर्वक अवलोकन गरौँ। धन्यवाद।
हाम्रा क्राइस्ट the king church पाक्योङका युवा भाइ बहिनीको तर्फबाट र धेरै धेरै धन्यवाद सबैजनालाई। र म फेरि पनि अघिल्लो चरणमा सेन्ट पिटर चर्च गौचरणका भाइ बहिनीहरूलाई यहाँ निम्त्याउँदछु र सेन्ट जोसेफ रेनकका भाइ बहिनीहरू रेडी भई।
हाम्रो सेन्ट पिटर गाउँचरणका भाइ बहिनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र फेरि पनि हाम्रो माझमा सेन्ट जोन चर्च माखाबाट फादर आउनुभएको छ, फादर टमी, उहाँ क्ल्यारिसन फादर हुनुहुन्छ। तसर्थ हामी हाम्रो जेस्कोको तर्फबाट फादरलाई पनि हामी स्वागत जनाउँदछौँ। जेस्को भाइस प्रेसिडेन्टलाई फादरलाई स्वागत गरिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु। र अब हाम्रो सेन्ट जोसेफ चर्च रेनकका भाइ बहिनीहरूले प्रस्तुत गर्न गइरहेको छ। तसर्थ फेरि पनि सेन्ट जोन चर्च बासीमाखाका भाइ बहिनीहरूलाई रेडी भई बसिदिन हुन भनी म अनुरोध गर्न चाहन्छु।
मैं ही पुनरुत्थान और जीवन हूँ, प्रभु कहते हैं। आज हम संत जोसेफ पल्ली रेनक पेश कर रहे हैं एक बाइबल नृत्य जिसका शीर्षक है प्रभु ही मेरा जीवन है और उनमें ही हम आनंदित हैं।
यीशु मृत्यु से जी उठा। जीवन है, जीवन है, जीवन है। मृत्यु के डर को तोड़कर तीसरे दिन जी उठा। शैतान की योजना को अंत कर ही दिया। मृत्यु के डर को तोड़कर तीसरे दिन जी उठा। शैतान की योजना को अंत कर ही दिया।
धन्यवाद सेन्ट जोसेफ रिनकका भाइ बहिनीहरूलाई। र म फेरि पनि अघिल्लो चरणमा सेन्ट जोन चर्च बासीभाटाका युवाहरूलाई स्टेजमा निम्त्याउँदछु र सेन्ट मेरिज चर्च रङ्गलीका भाइ बहिनीहरू रेडी भई बसिदिनु हुन भनी म निवेदन गर्दछु।
बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात, त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ
सेन्ट जोन चर्च पासीभाकाका भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि पनि यहाँ हाम्रो सेन्ट मेरिज चर्च रङलीका भाइ बहिनीहरूलाई यहाँ अगाडि निम्त्याउँदछु।
धन्यवाद सेन्ट मेरिस रङलीका हाम्रो भाइ बहिनीहरूलाई। र हाम्रो नर्थ इस्टमा टोटल 14वटा प्यारिसहरू छ र आज भाग लिनेहरूमा चाहिँ हामीले 9वटा प्यारिसहरूले मात्र हाम्रो भाग लिएका छ र हाम्रो सेन्ट मेरिस चर्च साङखोलाबाट भाग लिन सकेन अनि सेन्ट पिटर चर्च लिङ्गीबाट पनि लिन सक्नु भएन उहाँहरूले यो मौका, अनि सेन्ट जोन चर्च माखाबाट पनि आउनु सक्नु भएन। सोही प्रकारले होली फ्यामिली चर्च रम्फू मामलिङबाट पनि आउनु भएन र सेन्ट जोन मेरी भियानी खामदुङ चर्चबाट पनि भाग लिन सक्नु भएन उहाँहरूले है। र टोटल हाम्रो 5वटा प्यारिसहरूले चाहिँ भाग लिन सक्नु भएन र अहिलेसम्म हाम्रो 9वटा प्यारिसहरूले आजको यस इन्टर प्यारिस डान्स कम्पिटिसनमा भाग लिनुभयो र सबै पार्टिसिपेन्ट्सहरूलाई हामी धन्यवाद भन्दछौँ। र आजको यो प्रोग्राम विषयमा एक दुई शब्द राखिदिनु हुन भनी म हाम्रा नर्थ इस्टका डिन फादर ज्यारेड लेप्चालाई म यहाँ निम्त्याउँदछु।
Hello.
सबैलाई
Hello.
Hello, सबैलाई जिसुकी बधाई। नर्थ इस्ट डिनरीको यो इन्टर प्यारिस डान्स कम्पिटिसनमा आज 5 पल्लीले भाग नलिए पनि तपाईँहरू सबैले थपडी मारिदिनुहोस् भन्न चाहन्छु हाम्रो मङ्गनको लागि। मङ्गन पल्लीबाट उहाँहरू सबैभन्दा टाढाबाट आउनुभएको हो। मैले सुन्दाखेरि एकदमै बिहानै उहाँहरू आए र यसरी भाग लिइदिएको छ। र मङ्गनको पल्ली पुरोहित फादर फिन्टन मोक्तार उहाँलाई गाइड गरेर आउने हाम्रो बहिनी अन्य सबैहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी पार्टिसिपेट गर्नुभयो। हामीले मुभीमा सुनेकै कुरो मैले तपाईँहरूलाई भने पनि don't underestimate
Hello.
power of government भने जस्तै यहाँ कम्पिटिसन मात्रै भनिएको थियो। हामीले देख्यौँ कुन कुन स्तरको डान्सेसहरू हामीले देख्यौँ अनि युवा भाइ बहिनीमा भएको त्यो क्रिएटिभ आइडियाज, अरूहरूले पनि यसमा कोअपरेसन गरेको, पल्लीहरू सबैजना एकत्रित भएर सबैलाई सहायता पुर्याएको, यो नै एउटा सहमण्डली हौ। हामीहरू याद गर्नुहोस्, हामीहरू जुबली वर्ष आशाको तीर्थयात्रीहरू हौँ अनि त्यसै यात्राको यो सन्दर्भमा यी सबै कुरोहरूले हामीलाई एउटा जोडिनका निम्ति आध्यात्मिकता अलगै छ भने हाम्रो यो सांस्कृतिक कुरोहरूद्वारा पनि हामीले हाम्रो मण्डलीलाई एउटा प्रगतिशील भई अघि बढ्नको निम्ति केही कुरो झल्काउने मौका दिँदछ। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जित्नु नजित्नु यो कम्पिटिसन हो, हुनैपर्छ। Let us take everyone this program in the spirit of Catholicism, in the spirit of unity, and more importantly, हाम्रो युवा भाइ बहिनीहरूमा त्यो कल्चर बढिरहोस्। Love towards your church, love towards your family, love towards your faith, यो चाहिँ हामीमा बढ्दै जाओस् भन्ने चाहन्छौँ। It's not just the sake of competition, but let this event unite you in your parishes as well. Let this event unite you together to work in your parish so that हामीहरू बिस्तारै अझै सेल्फ रिलायन्ट पल्लीहरू भएर अघि बढ्न सक्नेछौँ। म आशा राख्छु अन्य पल्लीहरू पनि बिस्तारै यी सबै कुरोहरूमा भाग लिएर हाम्रो सहभागिता बढाउनेछ अनि हाम्रो नर्थ इस्ट डिनरी सिक्किमलाई अझै भाइब्रेन्ट गरेर हामीहरू अघि बढिरहनेछौँ भन्ने म आशा राख्दछु। Thank you so much Father John Bosco, हाम्रो कोअर्डिनेटर, यसको मेम्बरहरू जो खटेर यसरी उहाँहरूले आजको यो प्रोग्रामलाई तय गरिरहेका छन् र रिमेनिङ प्रोग्रामको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. एउटा कुरा यहाँ हाम्रो माझमा दिलखुस रुचाल अनि डाक्टर गगन उहाँहरू बाबु छोरा हुन्।
सालदेखि हामीले नर्थ इस्ट डिनेरीमा पुरुष सङ्घको लागि भनेर फुटबल सुरु गरेका थियौँ, हाम्रो बाबाहरूलाई पनि अलिकति मौका दिउँ भनेर। र त्यसकै सिलसिलामा मैले हाम्रो दिलखुस सर र डाक्टर गगनलाई भन्दाखेरि उहाँको स्वर्गीय स्वास्नीको नाममा उहाँले ट्रफी दिनुभएको हो। र लास्ट इयर हामीले पहिलो फुटबल खेलाउँदाखेरि फादरहरूको टिमले जितेको थियो र अब उसो फादरको टिमलाई नदिने पनि गरेका छौँ। तर आफ्नो आफ्नै पल्लीमा भएको फादरहरूले खेल्नु पाउँछ, जो जतिजना उमेर पुगेको छ त्यो यङ फादरहरू पनि पाउँदैन। त्यसमा दुईटा ठुल्ठुलो ट्रफी थियो। एउटा ट्रफी लास्ट इयरै त्यो फादरले जितेको अहिले अब त्यो अहिलेको यो ट्रफीमै रहन्छ भने त्यसको सेकेन्ड ट्रफी चाहिँ हामीले अब उसो हाम्रो गर्ल्स डिभिजनमा कुनै एउटा योग्यको ट्रफी नभएको हुनाले त्यो ट्रफीलाई हामी गर्ल्स क्याटेगोरीमा रनिङ ट्रफी राख्दैछौँ। मैले अस्ति नै डाक्टर गगनलाई भनेर पर्मिसन लिइसकेको छु। र अबदेखि उँधो हाम्रो यो गर्ल्सहरूको जुन चाहिँ टुर्नामेन्ट छ त्यसको रनिङ ट्रफी चाहिँ उहाँहरूकै वाइफको नाममा त्यो पनि रहनेछ र उहाँहरू आज त्यसकै निम्ति आइदिनु भएको छ। Thank you so much. अरू कार्यक्रमहरू हाम्रो यहाँ अर्गनाइजिङ कमिटीले तपाईँहरूलाई बादमा जनाउनेछ। Thank you.
Thank you so much, Father. Thank you so much, Father, for your beautiful words. र म अब फेरि पनि हाम्रो जजेसहरूलाई 2-2 मिनट दिन चाहन्छु र हामी फर्स्टमा सिस्टर मिसेलकोबाट केही हामी आजको डान्सको विषयमा हामी सुन्नेछौँ।
सर्वप्रथम फादर डन बस्को, हाम्रो नर्थ इस्ट डिनेरीको कोअर्डिनेटर, युथ कोअर्डिनेटरलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। यसरी हाम्रो नर्थ इस्ट डिनेरीका युथहरू एकदमै ट्यालेन्टेड रहेछ, भेरी क्रिएटिभली प्रेजेन्टेड है। तर अब हार जित त हुन्छ नै है, तर तपाईँहरूले एकदमै दुःख गरेर है यसरी सँगै आउनु अनि यसरी भाग लिनु नै एउटा ठुलो सौभाग्य हो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसरी पार्टिसिपेट गरिदिएकोमा। अनि आइसिवाइएमलाई long live ICYM. Thank you.
Father Michael जुनियरकोबाट हामी केही सुन्नेछौँ शब्दहरू।
Hello, सबैलाई सिक्किम बधाई। I think it's very easy to judge singing, but very tough to judge dance. किनभने उनको मुभमेन्टहरू हेर्नुहोस्, क्रिएटिभिटीहरू आफ्नै छ यिनीहरूको। मैले देखेँ कति प्यारिस जति राम्रोसँग प्रस्तुति दियो, क्रिएटिभिटी थियो। इभन सिस्टर्स इन्भल्भ, फादर पनि इन्भल्भ थियो त्यहाँ, होइन? त्यो क्रिएटिभिटी थियो, सबै क्रिएटिभिटी हो। राम्रो, मलाई मन पऱ्यो मलाई कि त्यसको अर्थ ज्ञान त अब जित्यो नसम्झे ज्ञान। अनि म भन्छु सबैले नै इक्वली प्रस्तुति एकदम राम्रोसँग दिनुभयो तपाईँले। यसको अर्थ तपाईँको आफ्नो पल्लीमा कोरियोग्राफर चाहिँ एकदमै राम्रो रहेछ। तपाईँ दादा मैले क्या यति तपाईँले सिन्सियर गम्भीर लिएर सिरियस लिएर तपाईँले प्र्याक्टिस गर्नुभयो। यसले के देखाउँछ, मान्छेको पार्टिसिपेसन is most important. हार जित त हुन्छ, तर के मेसेज जान्छ भने हाम्रो क्याथोलिक युवा भाइ बहिनीहरू कति युनिटी रहेछ, कति प्रेम रहेछ, यो भने तीर्थको आशा, तीर्थको यात्रीहरू भनेर मेसेज दिन सक्छौँ। त्यसकारण आज म त खासमा म जजको लागि म आएको थिइनँ, आज अचम्म जज हुनुहुन्छ भनेर। फेरि मैले भने मेरो आफ्नै टिम छ, भरे मान्छेले के के भन्छ भनेर मार्क्स बेसी दिन्छ भने त्यहाँ जज फादर डनले भने अनि न्युट्रल हुन्छ फादर सिस्टर बस्यो भने ठिकै छ। मैले यहाँ बसेर मेरो मङ्गलले मार्तम जिताएको छुइनँ मैले। किन मैले सुने कतिपल्ट मार्तम त्यो पल्लीबाट आयो कि पुरा मार्क्स दिन्छ भनेर सोच्दैन। त्यो त सबैलाई जस्टिस गर्नैपर्छ नि, जस्टिस गर्नुपर्छ सबैलाई, होइन? किन सबैले यति राम्रो प्रकारले सुन्दर प्रकारमा प्रस्तुत गर्नुभयो। सबैलाई मेरो एकदमै हार्दिक बधाई, धन्यवाद छ। सब जतिले भाग लिनुभयो, तपाईँहरूले आफ्नो क्रिएटिभिटी दिनुभयो, आफ्नो यति सुन्दर प्रकारले नाच दिनुभयो तपाईँहरूले। हामी साँच्चै नै एकदमै एमेज भयो हामी साँच्चै नै। फेरि पनि तपाईँहरू सब पुरोहितलाई, तपाईँले सिस्टरहरू कतिजना आउनु भएको छ, विशेष गरी तपाईँहरूको जति इन्भल्भमेन्ट छ, तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद चढाउँदै बधाई दिन चाहन्छु।
Thank you so much, Father Michael. र म फेरि पनि समय हाम्रो मिसेस अल्बर्टिना गुरुङ म्यामलाई दिन चाहन्छु।
Good morning, everyone. And respected Father, all the special And our youth. And special thanks to our Vice Principal, also the coordinator, Father Don Bosco, for giving me this opportunity to be part of this special program. अन्त जति पनि डान्सहरू थियो त्यसमा हामीले पुरै एफर्टहरू, जति नानीहरूले उनीहरूको एफर्ट, हार्डवर्क, अब है टाइम निकालेर प्र्याक्टिस गर्नु कस्तो साह्रो पर्छ। हामी आफै पनि अब स्कुलमा गरेर हामीलाई याद छ कस्तो हुन्छ है। अन्त एकदमै देखिरहेको थियो, एकदमै भाइब्रेन्ट, एकदमै राम्रो। यो अब नेक्स्ट लेभलमा पुगिसकेछ डान्स कम्पिटिसन। अब नेक्स्ट इयर अब अझै राम्रो हुन्छ भनेर अझै आशा गर्छु। अन्त all the best to the contestants, may the best one win. अन्त जतिजनाले पनि अब यो पोजिसन पाए नपाए, participation is very important. So thank you so much.
Thank you so much, ma'am. र यसरी अन्तमा हामी आजको यो इन्टर डान्स कम्पिटिसनको अन्तमा हामी आइसकेका छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ हामी तिनजना जजेसहरूलाई, कारण उहाँहरूले आफ्नो बहुमूल्य समय दिएर आज हामीमा चाहिँ यो डान्स जज गरिदिनु भएकोमा हामी हाम्रो सम्पूर्ण जेस्को तर्फबाट हामी धन्यवाद टक्राउँदै उहाँहरूलाई हामीले दिन त केही नसके तापनि हामीले सानो टोकन अफ लभ हामीले प्रिपेयर गरेका छौँ। उहाँहरूलाई हामी धन्यवाद भन्दै धन्यवाद स्वरूप हामी दिनेछौँ। धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण हाम्रो जजेसहरूलाई। र सोही प्रकारले हाम्रो यस प्रोग्राममा हामीलाई सुनमा सुगन्ध थपिदिन हाम्रो विशिष्ट अतिथिहरू विभिन्न प्यारिसबाट आउनुभएको छ। उहाँहरूलाई पनि हामी दिन त केही नसके भए पनि हामीले उहाँहरूको निम्ति पनि सानो सानो हामीले टोकन अफ लभ हामीले प्रिपेयर गरेका छौँ। तसर्थ म हाम्रो सेन्ट पिटर चर्च लिङ्गीबाट आउनुभएका सम्पूर्ण हाम्रो स्पेसल गेस्टलाई हामी धन्यवाद भन्दै हामी उहाँहरूलाई पनि हाम्रो टोकन अफ लभ टक्राउनेछौँ। हाम्रो स्पेसल गेस्टमा हुनुहुन्छ अङ्मित राई, बाई प्रोफेसन उहाँ टिचर हुनुहुन्छ र रोजा लेप्चा, उहाँ पनि बाई प्रोफेसन टिचर हुनुहुन्छ र पाउलिना लेप्चा, उहाँ पनि टिचरै हुनुहुन्छ र हाम्रो प्रवेश राई, उहाँ पनि टिचरै हुनुहुन्छ। अनि हाम्रो एलिस पाल्मु पेडेन लेप्चा, उहाँ बिजनेस पर्सन हुनुहुन्छ। सोही प्रकारले हामी माझ आउनुभएको छ मिस्टर पिटर लेप्चा, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ, कारण उहाँहरूले हामी युवाहरूलाई माया नगरेको भए उहाँहरू यहाँ आउनु हुँदैन थियो। तसर्थ हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू यसरी टाढोबाट आजको यो प्रोग्राममा आइदिनु भएकोमा हाम्रो आन्तरिक हृदयबाट हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र सोही प्रकारले हामीलाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ क्राइस्ट the king church पाक्योङबाट mister BK Rai, उहाँ रिटायर्ड आर्मी हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद भन्दै हामी हाम्रो टोकन अफ लभ दिनेछौँ। र मिसेस रोजी लेप्चा, उहाँ आमा प्रेसिडेन्ट, आमा समाजको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। र mister PD Rai, retire AD forest डिपार्टमेन्टबाट, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। Mrs Angelina Bimla Rai, former panchayat नोकगाउँबाट, हामी उहाँलाई पनि धन्यवाद भन्दछौँ। र Mrs Philomena Chhetri, teachers of Saint Xavier School पाक्योङ, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ, कारण तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकारेर आज हामीलाई सपोर्ट गरिदिनु, आज आइदिनु भएकोमा हामी तपाईँहरूलाई धन्यवाद भन्दछौँ। र सोही प्रकारले हामी माझमा आउनुभएको छ सेन्ट पल चर्च तातुङबाट हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हुने Mister Saran Silal, Joint Director, Mines and Geology Department, Government of Sikkim, हामी उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। Mrs Odila Lepcha, teacher of Holy Cross School, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। र Mister Andrew Lepcha, by profession उहाँ पनि टिचर हुनुहुन्छ, हामी उहाँलाई पनि धन्यवाद भन्दछौँ।
सरी, मिस्टेक भएछ, Mister Saran Silal, Additional Chief Engineer of Mines and Geology Department, Government of Sikkim. Sir, तपाईँलाई पनि हामी धन्यवाद भन्दछौँ। र सोही प्रकारले हामी माझ आउनुभएका छ सेन्ट मेरिज चर्च रोङलीबाट Mister Robert Tamang, Headmasters of Saint Mary's School Rongli. अनि एकदमै उहाँहरूले चर्चमा सपोर्ट दिइरहनुहुन्छ युवाहरूलाई, हामी धन्यवाद भन्दछौँ सर तपाईँलाई पनि। र हामी माझ आउनुभएको छ Deepika Gajmer, Panchayat of 20 Chujachun Posaki ward and hardworking youth of the church है, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ उहाँले आफ्नो बहुमूल्य समय दिएर यहाँ आइदिनु भएकोमा। र सोही प्रकारले हामी माझमा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ सेन्ट थोमस चर्च गान्तोकबाट मिस्टर सेबेस्टिन सेन, उहाँलाई हामी धन्यवाद भन्दछौँ। मिस्टर लेजाङ अनि मिस्टर साम्तेन लेप्चा, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। र हामीलाई हाम्रो जुन चाहिँ स्पोर्ट्सको हामीलाई ट्रफी हामीलाई सेन्ट थोमस चर्च गान्तोकबाट डाक्टर गगन रुचाल अनि फ्यामिलीले हामीलाई स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद भन्दै हामी धन्यवाद स्वरूप हाम्रो मायाको चिनो हामी टक्राउनेछौँ। र फेरि पनि धन्यवाद भन्दछु हाम्रो निम्तोलाई स्वीकारेर आज यस दिनलाई एकदमै राम्रो बनाइदिनु भएकोमा। तपाईँहरू यसरी टाढोबाट दुःख कष्ट गरी तपाईँ आइदिनु भयो र धन्यवाद भन्दै हाम्रो सम्पूर्ण विशिष्ट अतिथिलाई हामी हाम्रो जेस्को तर्फबाट मुरी मुरी धन्यवाद भन्दछौँ। र धन्यवादको क्रममा हिजोदेखि नै हाम्रो यस प्यारिसका युवाहरूले हल डेकोरेसन सबै चेयर एरेन्जमेन्टहरू गरिदिनु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछौँ। हाम्रो जेस्को हाम्रो female representative Miss Erica, Miss Rita अनि सम्पूर्ण युवाहरूलाई हामी धन्यवाद भन्दछौँ हाम्रो आन्तरिक हृदयबाट। र सोही प्रकारले हामीलाई यो हल प्रोभाइड गरिदिनु भएकोमा हाम्रो यसै स्कुलका हाम्रो प्रिन्सिपल फादर मार्सेलिनोलाई पनि हामी धन्यवाद भन्दछौँ। साथै हामीलाई सहयोग पुर्याइदिनु भएकोमा हामी हाम्रो जेस्को तर्फबाट धन्यवाद। साथै हाम्रो अनुप फादर जेराडलाई पनि हामी धन्यवाद भन्दछौँ, कारण उहाँले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। र साथै यस स्कुलका जति पनि अन्य फादर्सहरू, जति पनि यस स्कुलमा खटिरहेका काम गरिरहेका कर्मचारीहरूलाई पनि हाम्रो आन्तरिक हृदयबाट हामी मुरी मुरी धन्यवाद भन्दछौँ। र फेरि पनि यसरी हामीलाई सपोर्ट गरिदिनु हुन आउनुभएका जति पनि आमा बाबाहरू, जति पनि युवा भाइ बहिनीहरू तपाईँहरू टाढोबाट नजिकबाट आइदिनु भयो, तपाईँहरू सबैलाई हाम्रो जेस्को तर्फबाट हामी मुरी मुरी धन्यवाद दिँदछौँ। र आजको inter parish gospel dance competition यही नै समाप्त हुन्छ।
सबैलाई जसैलाई सर्वप्रथम त सबै पल्लीवासीहरूलाई बधाई दिन चाहन्छु, पल्ली पिताहरूलाई विशेष गरी तपाईँहरूले आफ्नो पल्लीमा यसरी आफ्नो युवाहरूलाई यसरी प्रोत्साहन दिएर उहाँहरूलाई पठाइदिनु भयो। कति प्यारिसमा युथहरू छैन, जस्तै रम्फूमा फादरले मलाई फोन गर्नुभयो, त्यहाँ रम्फूमा युथै त छैन, एकजना दुईजना युथ हुन्छ, कसरी पार्टिसिपेट गर्छ? तपाईँहरू त you people are so lucky, at least हाम्रोमा त युथहरू छ नि त चर्चमा। त्यसै कारण तपाईँहरू यसरी आइदिनु भयो, पार्टिसिपेट गर्नुभयो, त्यो सबैभन्दा राम्रो कुरा है। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाम्रो अब नोभेम्बर दीपावलीको छुट्टीमा रिजनल युथ कन्भेन्सन हुन्छ, त्यो हुन्छ कृष्णनगरमा हुँदैछ। हाम्रो डिनेरीदेखि 10जना जानुपर्ने हुनेछ। 10जनामा हाम्रोमा 6जना अलरेडी भइसक्यो। यदि कुनै युवाहरू तपाईँहरू जानु चाहनुहुन्छ भने 4जना अझै हाम्रोमा जग्गा खाली छ, 3जना जस्तोको जग्गा अझै पनि खाली छ।
तपाईँहरूको रेजिस्ट्रेसन 500 हो, भेहिकल फेयर, बस फेयर तपाईँहरूको 2500 छ। तपाईँहरू जानु चाहनुहुन्छ, इच्छुक छ भने चाहिँ हामी कसैलाई तपाईँले नाम दिनु सक्नुहुनेछ। 4जना आजै, 3जनाको आजै जग्गा छ। तपाईँहरू यदि जानु चाहनुहुन्छ भने डिनेरी एज अ डायसिस जानु पर्यो। तर हाम्रो डिनेरीलाई चाहिँ 10जनाको हामीलाई कोटा दिएको छ, त्यसमा आज 3जना छ। यदि युथ भाइ बहिनीहरू जानु चाहनुहुन्छ भने तपाईँहरू जानु सक्नुहुनेछ 3जनामा। अब तुरन्तै हामी यसको रिजल्टहरू हामी प्रेजेन्टेसन सेरेमनी लास्टमा हुनेछ बडै, हाम्रो पुरुष सङ्घको फाइनल सकेर मात्रै प्रेजेन्टेसन हुनेछ। अब तुरन्तै हामी तल ग्राउन्डमा जानेछौँ। ग्राउन्डमा हाम्रो अस्ति सेमी फाइनलहरू सबै सकिसक्यो, केटीहरूको अब थ्रो बल फाइनल हुनेछ, त्यसको बादमा केटाहरूको फुटबल फाइनल हुनेछ, त्यसको बादमा हामी माथि गएर बाबुहरूको फुटसल फाइनल खेल्नेछौँ। सबैलाई once again thank you so much.